म एउटा कुरा के राख्न चाहन्छु भने त्यसमा जुन ढङ्गले नेपाल कम्युनिस्ट पार्टीको जीवनभित्र घटना घट्यो त्यो यसका दुईटै पाटा छन्। एउटा पाटो के छ भन्दा यो दुःखद छ, यो वास्तवमा नेपाली जनतालाई, कम्युनिस्ट आन्दोलनका कार्यकर्तालाई यो दुखी बनाउने, यसले पीडा दिने खालको यो घटना घटेको छ। हामी सबै दुखित छौँ। तर अब दुःख मानेर मात्रै भएन, यस्तो हुनु पछाडिका केही कारणहरू, पृष्ठभूमिहरू थिए जसलाई समयमै त्यसलाई उपचार गर्ने काम हुन सकेन। त्यो झाँगिँदै झाँगिँदै यो ठाउँसम्म आयो। यो वास्तविकता हो। अब कसरी जाने भन्दा यो एउटा चुनौती हाम्रो अगाडि छ। यो चुनौतीलाई अब अवसरको रूपमा बदल्नुपर्ने आवश्यकता छ। हामीहरूले अहिलेसम्म लिएका विचारहरूलाई, हामीले अहिलेसम्म गरेका कामहरूलाई कसैलाई पनि त्यो छुट हुनु हुँदैन। त्यसमा अल्मलिनुपर्ने कुरै छैन। केही समस्याहरू आएका हुन सक्छन्, त्यसमा अल्मलिनुपर्ने जरुरी छैन। यो एकदमै भन्ने चाहिँ त्यस्तो होइन। त्यसमा खालि एउटा प्रसङ्गवश कुराहरू उठ्दाखेरि आएका कुराहरू, त्यसलाई बडो रोचक ढङ्गले समाचार सञ्चार माध्यमहरूबाट बनेको हामीले पढ्यौँ। पढिसकेपछि अलिअलि हाँस पनि उठ्यो, बोलेको के अब अलिकति अर्कै ढङ्गले कुराहरू आएको।
कुराहरू पनि सार्वजनिक भइरहेको छ।
यसमा अब निर्वाचन आयोगले गर्नुपर्ने कुरा विथ ड्यु प्रोसेस। तर एउटा कुरा के हो भने यो चुनाव चिन्ह पाउने विषयमा कम्युनिस्ट पार्टीले नपाएर अरूले सूर्य चिन्ह पाउँछन् भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। हेर्दै जाउँ, अब अदालतले हामीले शक्ति पृथकीकरणमा विश्वास गर्छौँ, न्यायपालिकाका निर्णयहरूलाई हामी सबैले शिरोधार्य गर्नुपर्छ, गर्छौँ। लोकतन्त्रमा विश्वास गर्नेहरूले त्यो गर्नुपर्छ, हामी विश्वास गर्छौँ। हामी अदालतबाट हुने फैसलालाई सम्मान गर्छौँ।
जस्तो
र यसमा छन् यो सांस्कृतिक लेभल कस्तो रहेछ भन्ने कुरा पनि देखाउँदैछ यसले, है। एउटा कुरा यो।
भनेपछि कम्युनिस्टहरूको सांस्कृतिक लेभल छैन, यही हो, यही भन्नु।
दोस्रो होइन, मैले त्यो भनिनँ। दोस्रो कुरा के हो भने कतिपय अप्रिय कुरा लाग्ने बित्तिकै गाली गर्यो भनिदिने पनि चलन छ। अब तपाईँले के सम्झेर सोध्नुभयो थाहा छैन, नत्र भने अलिकति आफूलाई मन नपरेको कुरा भयो भने गाली हो भनेर हालिदिने कि। त्यसमा गाली भनेको त गाली हुन्छ नि त, गाली गाली नै हो, त्यो अरू केही ढङ्गले खण्डन प्रतिवाद गरेको चिज चाहिँ गाली हुँदैन। त्यस कारणले अब कुरो के हो, तर एउटा कुरा तपाईँले जुन जिज्ञासा राख्नुभयो, जसुकैले पनि जेसुकै भन्दाखेरि पनि आफ्ना कुराहरू मर्यादित ढङ्गले भन्नुपर्छ, खण्डन गर्न सकिन्छ, असहमत हुन सकिन्छ, विरोध गर्न सकिन्छ, त्यसलाई एउटा सभ्य तरिकाले नै भन्नुपर्ने हुन्छ। पोलिटिक्समा पनि एउटा सांस्कृतिक लेभल चाहिँ रिफ्लेक्ट हुन्छ, होइन? त वास्तवमा तपाईँहरूको पनि साझा चिन्ता हो, गाली गलोज गर्ने कुराहरू त्यो अनुचित कुरा हो। गाली गलोज झ्वाक चल्यो भनेर पनि अब गाली गलोज गर्ने राजनीतिमा त्यो उचित होइन। असहमत हुन सकिन्छ, विरोध गर्न सकिन्छ, खण्डन गर्न सकिन्छ, तर अरू हिसाबले चाहिँ जानु हुँदैन। तपाईँले त्यसको के शीर्षक बनाएर सम्प्रेषण गर्नुहुन्छ भन्ने डर लाग्यो, होइन? कुरो के हुन्छ भने मेरो देशको प्रधानमन्त्रीले, मेरो प्रधानमन्त्रीले, हाम्रो प्रधानमन्त्रीले आफू सरकारमा जाने अनि देशव्यापी आन्दोलन गर्ने भन्नुभयो भन्ने कुरामा म 100मा 1000मा एक पनि विश्वास गर्दिनँ। तर उहाँले के प्रसङ्गमा भन्नुभयो भने कम्युनिस्ट आन्दोलन निरन्तर एउटा आन्दोलित हुँदै अगाडि बढ्दै गएको आन्दोलन हो। त्यस हिसाबले उठाएको कुरालाई आन्दोलन भन्ने शब्द आउने बित्तिकै आन्दोलन गर्छु भने केपी ओलीले भनेर रोचक ढङ्गले छाप्नुभयो साथीहरूले, अनि मान्छेलाई भ्रम पर्यो। त्यही भ्रमबाट तपाईँ पनि प्रभावित हुनुभयो र मलाई जिज्ञासा राख्नु।
जस्तो काम गर्न
न्यायपालिकाले जे फैसला गर्छ त्यो फैसलालाई हामी मान्दैनौँ भनेर कसले भन्छ? गलत कुरा हो त्यो। जे फैसला गर्छ हामी त अब हाम्रा आफ्नो लजिक होलान्, होइन? न्यायपालिकाले गरिने फैसलाप्रति विमति जनाउने को लोकतन्त्रवादी हुन्छ?
होइन, उहाँले जोड्न खोजेको।
जानु न, धेरै दिन पर्खनु पर्दैन, हेर्नु न।
जस्तो एउटा मेरो भयो, यसपछि चाहिँ सरकारले चाहिँ सभामा, सरकार प्रमुख नै सभामा उपस्थित हुने अथवा सबैहरूलाई
तयारी भएपछि यो कुनै नेताले चुनाव लडेपछि गृह जिल्ला हुने अनि उसैको चाहिँ सबै त्यो पारिवारिक वैयक्तिक कुरा हुन्छ र त्यो त राज्यको प्रोपर्टी हो नि। त्यस कारणले त्यस्तो धारणा त बनाउने कुरै हुँदैन।
त्यसो भए त किन भएन काम कतिर?
यो होइन, तपाईँको प्रश्नको उत्तर दिँदैछु मैले। त्यो दृष्टिदोषीहरूले भन्छन्, तपाईँको दृष्टिदोष छैन, तर दृष्टिदोषीहरूले भन्छन्, यो कुरा बुझ्नुहोस्।
र यहाँनिर त्यसको जुन पूर्व कार्यहरू, पूर्व आधारहरू बनिसकेपछि यहाँ शिलान्यास नगर्नुपर्ने के जरुरी हुन्छ र? यो त राज्यको सम्पत्ति हो नि, राज्यको सम्पत्ति हो, जनताको सम्पत्ति हो भनेपछि त्यस्तो पूर्वाग्रह राख्यो भनेर भन्दा पनि, आरोप लाउँदा पनि, आलोचना गर्दा पनि अलिक सुहाउने बुझिने कुरा मात्रै गर्नु पर्यो। चितवनमा अब पुष्पकमल दाहाल उठ्नुभएको हुनाले अब चाहिँ बाटो पनि नबनोस् भन्यो, पुल पनि नबनोस् भन्यो, औद्योगिक क्षेत्र पनि नबनोस् भन्यो भनेर श्रृङ्खलामा जोड्न मिल्छ। यो बुझाइको दरिद्रता हो। ल अरू
त्यसरी खोपले काम गरेन।
के अरे त्यो खोपके ला जस्तो नि हुँदो रहेछ त, कति सजिलो